कार्यकर्ता ट्यापे
रबि लामिछानेलाई कसरी चिन्नुहुन्छ? नखु कारागारबाट भागे हुन् रे उनी त, जेल फोडेर तहस नहस भाता पिङ्ग बनाएर।
यस्तो छ, बालेनका कार्यकर्ताले गएर जेल तोडफोड गर्न थालेपछि रबि लामिछाने पनि अधैर्य टाइपको मान्छे भए, उनी धैर्यता गर्न सकेनन्, उनलाई पनि ज्यानको त माया भयो होला नि त बिचरा।
बालेनका कार्यकर्ताले नखु जेलको तोडफोड गरे।
उनी त हो बालेनका कार्यकर्ता र केही रविकै कार्यकर्ता मिलेर नखु जेलमा अशान्ति मचाए। त्यो अशान्ति देखेपछि जेलरले चाहिँ लौ निकालेर लिएर जानुहोस्, उहाँलाई राख्न सक्दैनौँ भने त्यसपछि उनी पनि लुरु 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 भागेर आए। सुमनाले पार्टी छोडेर किन गइन्? संसदको तलब आउनु छोडेर गयो नि। सन्तोष परियारले किन पार्टी छोडे? संसदको तलब खान नपाउने भए छोडे नि। राजसभामा सेल्फिस मान्छेहरू रविले दिए खान पाइन्छ भनेर लुछाचुँडी गर्ने, रवि नभएपछि खान नपाएपछि गुरुरु भाग्ने टोलीहरू त्यो रहेछ।
तर अब योग्यता क्षमताका व्यक्तिहरू जाँदैछन् नि, राजीव खत्री जस्ता, भोजराज थापा जस्ता चर्चित अनुहारहरू व्यक्तिहरू।
यस्ता पागलहरू गएर हुन्छ। कोही मान्छे चर्चित भयो भन्दैमा लोकप्रिय हुने र चर्चित हुने कुरा फरक हो। 6 लाखको काम गरायो भने 12 लाखको चाहिँ उसमा साइन गराएर यिनीहरू निकासा गरेर खान्छन् होइन। यी भ्रष्टाचारीहरूको नाइके सब कुरा थाहा पाएका मान्छेहरू सरकारमा छन् अनि यिनले न्याय दिन्छन् त पत्याउनुहुन्छ। त्यही भएर मैले अहिले पनि भनेको नि, यो सरकार फेलियर हो। जेनजीको नेतृत्वमा सरकार बनाऊ न। को हो? बालेन आउँछ कि बालेनका चाहिँ कोही अरू आउरे भाउरे आउँछौ कि होइन, आसेपासे आउँछौ कि आऊ सरकारको नेतृत्व गर्न।
हो।
तर यो सरकारले चुनाव पनि गराउन सक्दैन। यो सरकारको पर्फर्मेन्स अत्यन्तै कमजोर छ। यो सरकारलाई त्यति प्रेसर गर्ने अवस्था छैन।
तर चुनाव गर्नुपर्छ भनेर दलहरू पार्टीहरू दिनदिनै खुलिएका छन्। दर्जन।
भेडा चाहिँ एकजना भिडबाट हाम फाल्यो भने सबै भेडा भिडबाट हाम फाल्छ अरे कि। आज सबै नेपालीलाई पार्टी खोल्ने रहर लागेको छ। पार्टी खोल्ने रहर सबै नेपालीलाई लागेको चाहिँ छ, तर धेरै पार्टी खोलेर देशलाई उपलब्धि हुन्छ कि भन्नुहुन्न भन्ने कुराले हुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ म के देख्छु भने अब रबि लामिछानेकै कारण बनेको पार्टी हो त्यो। रविले कुनै समय
तर यतिखेर त रविलाई पनि राजसभाबाट निकाल्नुपर्छ, अन्य अरू सभापति बनाउनुपर्छ भन्ने कुरा छ।
त्यही त कुनै समय रविले गरिब गुरुबाको कुरा उठाएर विदेशमा फँसेकाहरूलाई अल्पत्रलाई उद्धार गर्छु भनेकै कारणले राजसभा बनेको हो। पछिल्लो चरण केही न केही रविले नि गल्ती गरेकै कारणले चाहिँ उनी पनि समस्यामा छन् होइन। तर कुरा के हो भने रबि लामिछानेलाई छुटाउने कि राख्ने भन्दा अर्को एजेन्डै भएन कि राजसभासँग। पार्टी भने भावनाले बन्ने होइन। तपाईँ भावनात्मक रूपमा असाध्यै मान्छे राम्रो मान्छे हुनुहुन्छ, तर तपाईँले लिडरसिप गर्न सक्नुहुन्छ भन्ने होइन क्या।
हो।
भोजराज थापाले के बुझ्न जरुरी छ भने रबि लामिछानेले सिधा कुरा छोड्दाखेरि जति रबि लामिछानेलाई दशा लाग्यो नि, भोजराजले सामाजिक काम छोड्यो भने उनलाई त्यति त्योभन्दा ठुलो दशा लाग्नेवाला छ। उनलाई जनताले त्यही गरिब दुखीलाई पैसा उठाएर सहयोग गर्दै बिरामीलाई उपचार गरेको हेर्न चाहन्छन्।
होइन, भोजराज थापा राजनीतिमा आउने रविको जस्तै सङ्कट आइपर्छ?
जनताले नेता जनता आइपर्छ।
कहाँबाट आइपर्छ?
त्यो अर्को राजीव, सुन्नु न, अर्को राजीव खत्री भन्ने त तपाईँको चाहिँ त्यो स्ट्याटसै लेखेको भएर बिचरा पत्रकार भएर थिए नि त।
कसरी आउँछ?
रबि लामिछानेहरू पनि त्यही खबरदारीको एउटा नयाँ रूप थिए, त्यो सकारात्मक थियो। तर पछाडि
त यतिखेर रबि लामिछाने कारागारबाट छुट्नुपर्छ, जनताको नेतृत्व लिनुपर्छ यहाँसम्म भन्न थाल्यो। देशको गृहमन्त्री भइदिएको भए अहिले ओली, देउवाहरू, रमेश लेखक, महेश बस्ने जस्ता बाहिर कुर्लिने अवस्था बन्ने थिएन।
यस्तो हो, उनी पनि लहरमा ढाकढुक गर्न खोज्ने मान्छे हुन्, अलि आत्तिएर गर्न खोज्ने मान्छे हुन्, मेच्योर मान्छे होइनन् होइन। उनले आर्जु समाउनु खोज्दाखेरि दुःख पाएको हो, यो सत्य सारा नेपालीलाई थाहा छ। तर कुरा के हो भने
तर भ्रष्टाचारी डन्डा त चलाएका हुन् नि।
सुन्नु, उनी पनि दुधले नुहाएको चाहिँ होइनन्, कुरा हुँदैन।
हो,
उनी पनि त लाउकी हो, त्यो भतुवा हो त्यो साला। त्यो चाहिँ 73जना मान्छेको उसमा नेतृत्व के रगतमा होली खेल्नको लागि बालेनको इसारामा आएको त्यो भतुवा हो। त्यसको खाता, सुदन गुरुङको खाता चाहिँ सार्वजनिक गर्ने हैसियत छ अहिले गृहमन्त्रीको खाता चेक गरौँ, 15-20 करोडको कारोबार भएको छ, ल हामी नेपाल भन्ने संस्थाको खाता चेक गरौँ अहिले यो आन्दोलन वरिपरि, ल छानबिन गरौँ।
छानबिन गर्नु पर्यो।
यी बालेनका ट्यापेहरूले नेतृत्व गर्दा, यी ट्यापेहरूले गर्दा झन् नयाँहरू बदनाम भए।
होइन, कतिले त भन्छन् अब यी जेन्जी युवा भनाउँदाहरू, ट्यापेहरू, फ्री फायर खेल्नेहरू, पब्जी खेल्नेहरू देश खरानी बनाए भन्छन् त।
के देशको संविधान त्यसको सिँगान पोस्ने टालो हो? सुदन गुरुङको सिँगान पोस्ने टालो हो? म संविधान राखौँ कि फाल्ने भने के भने त्यसले? अब हामीले हान्ने हो, हान्ने किन आँट छैन?
हिम्मत छ, आँट छ,
जनताको छोराछोरीको मनोविज्ञानलाई लाग्दैन।
डर लाग्दैन, खुट्टा काम्दैन, त्यो छातीमा त्यो मुटु छ।
जनताको छोराछोरीको सुन्नु न, कसैले जनताको छोराछोरीको मनोविज्ञान कसैले दुरुपयोग गर्छ भने आज सुदन गुरुङहरूले आफ्नो रोटी सेके, त्यो आफूलाई रहर लाग्दा चाहिँ के अरे गाँजा तान्नलाई चाहिँ मुस्ताङ पुग्ने थियो। 73जना मरेका परिवारलाई भेट्न जानु हुँदैन त्यसले।
होइन, बालेन शाह गाँजा तान्न मुस्ताङ जान्छन्,
किन जान्नन्? किन जान्नन्? तब 73जनाको परिवारलाई भेट्ने फुर्सद त्यसलाई किन भएन?
कहाँ
त्योभन्दा धेरै हतियारहरू बाहिरै छन्, यो हतियार पक्रिन सकेको छैन होइन।
छन्? होइन, यो हतियार पक्र्ने, जेलबाट फोड्ने, तोडफोड गर्ने हात त सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने नाइके हुन् रे त।
अनि यस्तो अवस्थामा त्यो त विद्रोह पछाडि त एउटा दुईवटा जना मान्छे नाइके हुन्छन्, तर यो सबैको नाइके चाहिँ बालेन शाह हो।
बालेन शाह हो।
बालेन शाह यो सबै कुराको नायक त्यो सिंहदरबार जलाएर उक्साउनु भने के हो?
होइन, तपाईँसँग आधार प्रमाण के छ?
सिंहदरबारभित्र चाहिँ त्यो हो, सिंहदरबार जसले उक्सायो नि, सिंहदरबार जल्नेको कारणले संसद भवन जल्यो होइन।
अनि संसद भवन त जल्यो त, अनि अदालत जल्यो।
अनि मान्छेलाई जसरी उक्साइयो नि, विद्रोहमा तिमीहरूको नियम यिनीहरूको नियम कानुन मान्नुहुन्न भनेर त बालेनले उचाल्यो नि त।
हो हो।
बालेनले उचालेको कारण रबि लामिछानेहरू निस्किया हुन् क्या, रवि लामिछाने कार्यकर्ता त्यहाँ पुग्यो।
अब रबि लामिछानेलाई कसरी चिन्नुहुन्छ? नखु कारागारबाट भागे हुन् रे उनी त, जेल फोडेर तहस नहस भाता पिङ्ग बनाएर।
यस्तो छ, बालेनका कार्यकर्ताले गएर जेल तोडफोड गर्न थालेपछि रबि लामिछाने पनि अधैर्य टाइपको मान्छे भए, उनी धैर्यता गर्न सकेनन्, उनलाई पनि ज्यानको त माया भयो होला नि त्यतिखेर।
बालेनका कार्यकर्ताले नखु जेलको तोडफोड गरे?
कुन त हो, बालेनका कार्यकर्ता र केही रविकै कार्यकर्ता मिलेर नखुजलमा अशान्ति मचाए। त्यो अशान्ति देखेपछि जेलरले चाहिँ लौ निकालेर लिएर जानुहोस्, उहाँलाई राख्न सक्दैनौँ भने त्यसपछि उनी पनि लुरु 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 भागेर आए। भनेको अब उनी आउन नहुने हो वास्तवमा, उनलाई पनि ज्यानको माया त लाग्यो,
होइन, उनलाई भागेका हुन् कि होइन? दिपक सर, उनी रविजी जेलबाट भाग्नु भएको हो कि भगाइएको हो
भगाइएको, भाग्न बाध्य बनाइएको, भाग्न बाध्य बनाइएको हो, भाग्न बाध्य बनाइएको हो।
रविजीलाई? तर यतिखेर जुन हिजोको दिन एमाले काङ्ग्रेस गठबन्धनको सरकारले प्रतिशोधको राजनीति गरेर जुन थन्क्याएर राख्यो, तर यतिखेर नयाँ यो अन्तरिम सरकारले किन यो हिजोको सरकारले गल्ती गरेको रविको केसमा सुधार किन गर्दैन यो सरकारले?
अनि यो अहिलेको सरकार के नयाँ देखिरहनु भएको छ कि तपाईँ? यो त नयाँ बोतलमा पुरानो रक्सी होइन भने मैले अघि भने नि त, 30-40 वर्ष यो देश चलाएको यो देशमा सबभन्दा खराब भने को हो? ब्युरोक्राट होइन, यो देशका सचिवहरू होइन भ्रष्टाचारी।
हो
यो देशको चाहिँ अहिले सचिव बसेका, कर्मचारी बसेका त्यही भ्रष्टाचारीका नायकीहरू आएर सरकारको मन्त्री खाखान् होइन।
हो
अनि तिनले चाहिँ कारवाही गर्छन् भ्रष्टाचारीलाई, तिनले चाहिँ न्याय दिन्छन् जनतालाई भने क्या। तपाईँको यो देशमा नेतालाई भ्रष्टाचार गर्न सिकाउने भनेको कर्मचारी हो।
हो
यो देशको कर्मचारी तन्त्रको अन्त्य नभएसम्म यो देश कहिले पनि सुध्रिँदैन। तपाईँ घरमा सुती सुती तपाईँको चाहिँ 6 लाखको काम गरायो भने 12 लाखको चाहिँ उसमा साइन गराएर यिनीहरू निकासा गरेर खान्छन् होइन। यी भ्रष्टाचारीहरूको नाइके सब कुरा थाहा पाएका मान्छेहरू सरकारमा छन् अनि यिनले न्याय दिन्छन् त पत्याउनुहुन्छ। त्यही भएर मैले अहिले पनि भनेको नि, यो सरकार फेलियर हो। जेनजीको नेतृत्वमा सरकार बनाऊ न, को हो? बालेन आउँछ कि बालेनका चाहिँ कोही अरू आउरे भाउरे आउँछौ कि होइन, आसेपासे आउँछौ कि, आऊ सरकारको नेतृत्व गर्न।
हो।
तर यो सरकारले चुनाव पनि गराउन सक्दैन। यो सरकारको पर्फर्मेन्स अत्यन्तै कमजोर छ। यो सरकारलाई त्यति प्रेसर गर्ने अवस्था छैन।
तर चुनाव गर्नुपर्छ भनेर दलहरू पार्टीहरू दिनदिनै खुलिएका छन्, दर्जनभन्दा पार्टीहरू खुलिसके जुन जेनजी आन्दोलनपछि। यो नयाँ पार्टी खोल्ने लहरलाई कसरी हेर्नु भएको छ? अहिले त व्यक्ति पछि, घरै पछि, गाउँै पछि पार्टी नै पार्टी। तपाईँ पार्टी खोल्ने कि नै?
यस्तो छ, म पार्टी खोल्दिनँ, तर हामी नेपालमा परिवर्तन हुनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने मान्छे हामी होइन। तपाईँको चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू एक भयो भने यो देश बन्छ भन्ने मान्यताको मान्छे हामी।
हो
तर हाम्रो मान्यता के हो भन्दा नि अहिलेको परिवर्तन र अहिलेको मुभमेन्टले के खोजेको छ भन्ने कुरा चाहिँ, जस्तो अहिले पार्टी खोल्ने लहर भनेको नेपाली जनता चाहिँ भेडा हुन्, एउटाले बालेन ठिक भन्यो भने सबैले हजारजनाले फेक आइडी बनाएर पनि बालेन ठिक भनेर कमेन्ट गर्छन् होइन।
हो।
अनि अहिले चाहिँ एउटाले राजनीतिक दल खोलेको देख्यो भने भेडा चाहिँ एकजना भिडबाट हाम फाल्यो भने सबै भेडा भिडबाट हाम फाल्छ अरे कि। आज सबै नेपालीलाई पार्टी खोल्ने रहर लागेको छ, पार्टी खोल्ने रहर सबै नेपालीलाई लागेको चाहिँ छ, तर धेरै पार्टी खोलेर देशलाई उपलब्धि हुन्छ कि भन्नुहुन्न भन्ने कुराले हुन्न
तर यतिखेर हर्क साम्पाङले पार्टी खोले, कुलमान घिसिङले पार्टी खोले, सबैले पार्टी खोले, चर्चित अनुहारहरूले पार्टी खोले, बालेन शाहले पार्टी खोल्दैछन्। के त यी पार्टीहरूको भविष्य के छ?
होइन। नयाँ दलहरूको गतिविधिले, नयाँ अनुहारहरूको गतिविधिले पुराना दलहरूलाई सजिलो भयो भन्छु म चाहिँ। हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङहरूलाई सिद्ध्याउनको लागि पुराना दलहरूले छुट्टै छुट्टै एक्सर्साइज गर्नु पर्थ्यो भने यिनीहरूको गतिविधिले गर्दाखेरि एउटै भाँडोमा सिद्धाइदिने भए नयाँहरूलाई, एउटै भाँडोमा, एउटै फर्मुलामा, एउटै सफ्टवेयरमा नयाँ दलहरू क्लियर हुने भयो। हर्क साम्पाङको फन्टुसपना होइन, तपाईँको चाहिँ कुलमान घिसिङको चाहिँ अहिले विभिन्न कुराहरू आइरहेछ होइन, तपाईँको चाहिँ अहिले चाहिँ विभिन्न कुराहरूमा चाहिँ चलखेल गरेको होइन, तपाईँको इन्डियासँग मिलेर अवैधानिक सम्झौता गरेको होइन, विविध कुराहरू कुलमान घिसिङको आउन थालिसके।
हो हो
कुलमान घिसिङको नाममा अहिले पनि अख्तियारमा चाहिँ 20-25वटा मुद्दा छन् होइन।
हो
यो सबै कुराको छानबिन हुँदाखेरि पुराना दलहरूलाई के सजिलो भयो भने तपाईँको धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर नयाँ दलहरूलाई सिद्धाउनु पर्थ्यो।
हो।
सबै एउटै तरिकाले पार्टी खोल्दै आएपछि त एउटै फर्मुलामा, एउटै सिस्टममा, एउटै अभियानमा, एउटै चुनावमा नयाँहरू क्लियर हुनुभयो,
एकबाट सिद्धिने भयो होइन?
एकैपटक सिद्धिने भयो।
अब जुन निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ म के देख्छु भने अब रबि लामिछानेकै कारण बनेको पार्टी हो त्यो। रविले कुनै समय,
तर यतिखेर त रविलाई पनि राजसभाबाट निकाल्नुपर्छ, अन्य अरू सभापति बनाउनुपर्छ भन्ने कुरा छ।
त्यही त, कुनै समय रविले गरिब गुरुबाको कुरा उठाएर विदेशमा फँसेकाहरूलाई अलपत्रलाई उद्धार गर्छु भनेकै कारणले राजसभा बनेको हो।
पछिल्लो चरण केही न केही रविले नि गल्ती गरेकै कारणले चाहिँ उनी पनि समस्यामा छन् होइन। तर कुरा के हो भने रबि लामिछानेलाई छुटाउने कि राख्ने भन्दा अर्को एजेन्डै भएन कि रासोपासँग। त्यस कारणले गर्दा रासोपा सङ्कटमा छ भन्छु म। रासोपा बन्दैन चाहिँ म भन्दिनँ, रासोपाको सिट आउँदैन पनि म भन्दिनँ। तर अहिलेको जुन 21 सिट छ
राजसभाले अबको निर्वाचनपछि त बहुमत ल्याउने सपना देखेको छ।
छैन,
देशको पहिलो पार्टी, ठुलो पार्टी बन्ने, शक्तिशाली पार्टी।
अहिलेको 21 सिट जोगाउन सक्यो भने सबैभन्दा राम्रो हुन्छ अहिले भएको।
होइन, तपाईँले कसरी भन्नुभयो? तपाईँसँग के आधार छ, के प्रमाण छ? 21 सिट नै जोगाउन सक्दैन राजसभाले।
अब रासोपा रविको नाममा चाहिँ भत्ता खाना पल्केका मान्छेहरू जमा पारेर बनेको पार्टी हो। सुमनले पार्टी छोडेर किन गइन्? संसदको तलब आउनु छोडेर गयो नि। सन्तोष परियारले किन पार्टी छोडे? संसदको तलब खान नपाउने भए छोडे नि। रासोपामा सेल्फिस मान्छेहरू रविले दिए खान पाइन्छ भनेर लुछाचुँडी गर्ने, रवि नभएपछि खाना नपाएपछि गुरुरु भाग्ने टोलीहरू त्यो रहेछ।
तर अब योग्यता क्षमताका व्यक्तिहरू जाँदैछन् नि, राजीव खत्री जस्ता, भोजराज थापा जस्ता चर्चित अनुहारहरू व्यक्तिहरू
यस्ता पागलहरू गएर हुन्छ। कोही मान्छे चर्चित भयो भन्दैमा लोकप्रिय हुने र चर्चित हुने कुरा फरक हो। तपाईँको कोही
होइन, देश र जनताका मुद्दाहरू उठाउने व्यक्तिहरू जाँदैछन्।
तपाईँलाई एउटा कुरा भन्छु, नानी मुया दाल भन्ने नाम सुन्नुभयो? तपाईँ हामी जन्मिनु वरिपरिका मान्छे, काठमाडौँमा तहल्का मचाएको मान्छे होइन, पुरै संसदमा हङ्गामा मचाएको मान्छे।
हो
नानी मुया दाललाई पनि संसद बनाएको ठाउँ हो यो।
हो हो
कोही मान्छेले दुई चार ठाउँमा हल्लाखल्ला गर्न जाने, कोही मान्छेले खतरा स्ट्याटस लेख्यो, कोही मान्छेलाई खतरा रिस उठ्यो भनेको आधारमा पार्टी बन्दैन के। पार्टी भनेको भावनाले बन्ने होइन। तपाईँ भावनात्मक रूपमा असाध्यै मान्छे राम्रो मान्छे हुनुहुन्छ, तर तपाईँले लिडरसिप गर्न सक्नुहुन्छ भन्ने होइन क्या।
हो।
भोजराज थापाले के बुझ्न जरुरी छ भने रबि लामिछानेले सिधा कुरा छोड्दाखेरि जति रबि लामिछानेलाई दशा लाग्यो नि, भोजराजले सामाजिक काम छोड्यो भने उनलाई त्योभन्दा ठुलो दशा लाग्नेवाला छ। उनलाई जनताले त्यही गरिब दुखीलाई पैसा उठाएर सहयोग गर्दै बिरामीलाई उपचार गरेको हेर्न चाहन्छन्।
होइन, भोजराज थापा राजनीतिमा आउने रविको जस्तै सङ्कट आइपर्छ?
जनताले नेता जनता आइपर्छ।
कहाँबाट आइपर्छ?
त्यो अर्को राजीव, सुन्नु न, अर्को राजीव खत्री भन्ने त तपाईँको चाहिँ त्यो स्ट्याटसै लेखेको भएर बिचरा पत्रकार भएर छन् तिनी त, तिनको त कहीँ चर्चा थिएन।
कसरी आउँछ?
तिनी त रविको पक्षमा अहिले पुरानो दलहरूलाई गाली गरेको भएर पत्रकार भएर छन्। तर हाम्रो कुरा के हो भने जसले जे जाने, बङ्गुर पाल्न जाने मान्छेलाई माछा पाल्न पठाउने कुरा भएन नि त। राम्रो देखे बङ्गुर पाल्न जान्ने मान्छेलाई माछा पाल्न पठाउने, त्यसो भए सबै माछा मार्दैन त्यसले।
बङ्गुर पालेका रे
बङ्गुरको दाना माछालाई हाल्यो भने के हुन्छ, मर्दैन माछा होइन। त्यो भएर भोजराज थापाहरू राजनीतिमा जाने भनेको बङ्गुर पाल्ने मान्छे माछा पाल्न गए जस्तो हुन्छ।
राजनीतिमा यिनीहरूको फलिफाप हुँदैन।
राजनीति बुझेको हुनु पऱ्यो नि, यो सोसाइटी बुझेको हुनु पऱ्यो नि। जहाँ भिड लाग्छ,
तर जनताले चाहेका छन्, जनताले त्यस्ता व्यक्तिहरूलाई नेतृत्व लिएको हेर्न चाहन्छन्।
सुन्नु सुन्नु, पहिलो कुरा हामी के बुझ्नु, सुन्नु न,
जनताबाट निर्वाचित जनता जनार्दन बिर्सिनु भयो तपाईँले।
पहिलो कुरा हामी के बुझ्नुपर्छ भने यो समाजका 10% मान्छे मात्रै परिवर्तनको पक्षमा हुन्छ। 10% मान्छेले मात्रै लिडरसिप गर्न सक्छ। अर्को 10% मान्छे पश्चगमन हुन्छ, जे भइरह त्यही होस् भन्छ। बाँकी 80% मान्छे भनेको जता भिड छ त्यतै दौडिने हुन् क्या।
अब के त, अब फागुन 21 पछि हजुर,
त्यो भोजराज थापा, राजीव खत्रीहरू त्यो 80% भित्रका मान्छे हुन्, तिनीहरू लिडरसिप गरेर आएका मान्छे होइनन् क्या। पहिलो कुरा के बुझ्नुपर्छ भने यही पुरानो दलहरूले 62-63को आन्दोलन पश्चात कृष्णबहादुर 62, सुन्नु सुन्नु, पहिलो पहिलो कुरा के छ,
तर खबरदारी त गरिरहेछन् नि उनीहरूले। भोजराज थापा राजीवहरूले खबरदारी गरिरहेछन्, भ्रष्टाचार व्यतिथि विरुद्ध चाहिँ आवाज उठाइरहेका छन्, जनताको पक्षमा देशको पक्षमा आवाज उठाएका छन् नि।
भ्रष्ट, सुन्नु सुन्नु, माओवादीले भ्रष्टाचारको पक्षमा त बन्दुक बोकेको थियो के, बन्दुक बोकेको थियो नि माओवादीले। घर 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 चाहिँ के अरे सामन्तीको खुट्टा काटेको होइन, घर घर गएर चाहिँ सेनासँग लडेको होइन माओवादी। अहिलेको आन्दोलनकारी लड्न सक्छ सेनासँग, पुलिससँग लडेको होइन, होइन देशै कब्जा गरेको होइन भ्रष्टाचारको विरुद्धमा, त्यो गर्न सक्छन् अहिलेका फन्टुसहरूले। आज भोजराज थापाहरूले फेसबुक चलाउने बनाउनुको लागि माओवादीले युद्ध लडेको थियो कि 63 सालमा जब कृष्णबहादुर महराहरू सञ्चार मन्त्री भइसकेपछि जब जनआन्दोलन,
होइन, प्रचण्डजीले त माओवादी पोलेर खाइसके, कप्ला कुप्ले पारेर 10 दललाई एकटा 10 टुक्रा एक टुक्रा गरेका छन्, नेकपा एकीकृत बनाएका छन्।
सुन्नु सुन्नु, त्यो कसैले पहिलो कुरा सुन्नु सुन्नु, पहिलो कुरा तपाईँले सुन्नु न, पहिलो कुरा के बुझ्नु पर्यो भन्दा माओवादी अथवा प्रचण्ड होइन, यो अभियान चाहिँ कसैले पोलेर खाएर सिद्धिने कुरा होइन, पार्टी चेन्ज गरेर हुने कुरा होइन।
के हो ताल माओवादीलाई यति प्रमोसन गर्दै हुनुहुन्छ?
जस्तो विप्लव नेत्र विक्रम चन्द चाहिँ विप्लव नेपाल कम्युनिस्ट पार्टी भने माओवादी भने होइन नि, तर विप्लवसँग किन डराउँछ त मान्छे?
खाइ त सक्यो त। हो
यसले त क्रान्ति गर्ला, भोलि ठोक्ला यसले होइन, गलत गरियो भने यसले चाहिँ मेन पावर व्यवसायी घरमा बम राखेन विप्लवले होइन, भोलि दायाँ बायाँ गरियो भने ठोक्छ विप्लवले भन्ने छ नि त।
हो हो
त्यो भएर कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रचण्ड त व्यक्ति हुन् क्या, प्रचण्ड त समयले नेतृत्व गरे हुन् नि त, प्रचण्ड केही पनि होइनन्।
हो
प्रचण्ड त्यो अभियानको समन्वयकारी भूमिका खेलेको मान्छे हो, तर प्रचण्डले नेतृत्व गरे।
हो
तर कुरा के हो भने प्रचण्ड बाँचुन्जेल अथवा माओवादीका नेताहरू बाँचुन्जेल अथवा यो अभियान के, यो सङ्घर्ष के, गणतन्त्र ल्याउनको लागि सङ्घर्ष गर्नेहरू बाँचुन्जेल माओवादी आन्दोलन बाँचुन्जेल यो देशमा एउटा प्रकारको खबरदारी चाहिँ हुन्छ।
हो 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 हो।
रबि लामिछानेहरू पनि त्यही खबरदारीको एउटा नयाँ रूप थिए, त्यो सकारात्मक थियो। तर पछाडि
त यतिखेर रबि लामिछाने, अब यतिखेर रबि लामिछाने कारागारबाट छुट्नुपर्छ, जनताको नेतृत्व लिनुपर्छ यहाँसम्म भन्न थाल्यो। देशको गृहमन्त्री भइदिएको भए अहिले ओली, देउवाहरू, रमेश लेखक, महेश बस्नेत जस्ता बाहिर कुर्लिने अवस्था बन्ने थिएन।
यस्तो हो, उनी पनि लहरमा ढाकढुक गर्न खोज्ने मान्छे हुन्, अलि आत्तिएर गर्न खोज्ने मान्छे हुन्, मेच्योर मान्छे होइनन् होइन। उनले आर्जु समाउनु खोज्दाखेरि दुःख पाएको हो, यो सत्य सारा नेपालीलाई थाहा छ। तर कुरा के हो भने
तर भ्रष्टाचारी दण्ड त चलाएका हुन् नि।
सुन्नु, उनी पनि दुधले नुहाएको चाहिँ होइनन्, कुरा हुँदैन।
हो
उनी पनि दालमा कुच काला हे भन्ने अवस्थाको मान्छे हुन् भन्ने कुरा चाहिँ समयले पुष्टि गर्यो, घटनाक्रम मैले पुष्टि गरेँ होइन, घटनाक्रमले पुष्टि गर्यो। र अहिलेको कुरा के हो भने अहिलेको कुरा चाहिँ तपाईँको यी नयाँ भन्नेहरूको अराजकताले गर्दा नयाँहरूलाई म पनि असाध्यै माया गर्थेँ कि।
हो।
सुन्नु न, सबभन्दा पहिला
सुदन गुरुङले भनिसके, जेन्जी आन्दोलनको नेतृत्व गरेका सुदन गुरुङले बालेन शाह, कुलमान घिसिङ अरू सबै चाहिँ
को नेतृत्व गर्दा त्यो ट्यापे हो, त्यो ट्याप रिया बसेर आएको ट्यापे हो, त्यो पानी बाँड्न गएको ट्यापे, त्यो औषधि खाएर झुल्न गएको ट्यापे नेता हुन्छ। त्यो चाहिँ
जेन्जी आन्दोलनको नेतृत्व गरेका सुदन गुरुङलाई ट्यापे, कसरी ट्यापे देख्नुभयो?
धरानमा लागु औषध,
अहिले तपाईँ ट्यापे भयो भन्दैमा उता उसलाई ट्यापे देख्ने
सुन्नु न, धरानमा लागु औषध प्रयोगकर्ताहरूको नेतृत्व गरेर हर्का साम्पाङसँग लडाइँ गरेर धरानको घोपा, सुन्नु न, त्यो ट्यापे हो, त्यो ट्यापे हो के, त्यो ट्यापे पानी बाँड्न गएको हो।
होइन? यति धेरै गम्भीर आरोप लगाउनु न होइन, लागु औषध कारोबारको कुरा यति गम्भीर आरोप कसरी, तपाईँसँग के प्रमाण छ?
पानी बाँड्न गएको ट्यापे भोलिपल्ट मन्त्री बाँड्न गयो। किन गयो भन्दा त्यो बार बार फाउन्डेसन लिएको पैसा थियो,
अहिले त हल्लाइरहेका छन्, सुदन गुरुङको इसारामा नाच्छ, थरथरी काम छ सरकार।
केही हल्ला आएन। अलिअलि अलि अगाडि आँखा आँखा हल्लाउँथ्यो, अहिले टाउको पनि हल्लाउन नसक्ने भएको छ। अहिले भागा भएको छ त्यसको। पुलिसले स्कर्टिङ गरेको थियो, एउटा भ्यान स्कर्टिङ गर्न दिएको थियो अहिलेको गृहमन्त्रीले। अहिले त्यो भ्यान पनि बोला बेला नआउने भएर अहिले भागा भएको भइसक्यो। अहिले त्यसको नाम सुन्न नचाहने भइसक्यो प्रधानमन्त्रीले। अहिले त्यो सुदन गुरुङलाई लिएर नआऊ है भनिसक्यो। अस्ति 10-12 दिन 15 दिन लिएर गएको थिएनन्, अस्ति पनि फुत्त झुल्किन पुगेको थिएँ। त्यो त लाउके हो, त्यो भतुवा हो त्यो साला। त्यो चाहिँ 73 जना मान्छेको उसमा नेतृत्व के रगतमा होली खेल्नको लागि बालेनको इसारामा आएको त्यो भतुवा हो। त्यो पानी बाँड्ने मान्छे भन्ने अघिल्लो दिन ओए हामी केही होइन, हामी पानी बाँड्न आएको भनेर किन बोलायो त्यसले?
होइन
हिमालयन टेलिभिजनमा अन्तर्वार्ता देखाएको त्यसले त्यो पानी बाँड्ने
होइन, सुदन गुरुङले अब नयाँ युवाहरू मिल्नुपर्छ, बालेन शाहको नेतृत्व के अरे रविजीको नेतृत्व लिनुपर्छ भन्ने भन्दैछन्।
त्यसको खातामा करोडौँ छ भन्दैमा त्यसले राजनीति गर्ने, त्यसले नेतृत्व गर्ने हुन्छ। बार बारको पैसा त्यसलाई जसरी आइरह नि त्यसलाई सजिलै आयो।
कहाँ आयो देख्नुभयो? होइन,
त्यसको खाता चेक गरौँ। अहिलेको गृहमन्त्रीलाई म चुनौती दिन चाहन्छु, त्यसको खाता सुदन गुरुङको खाता चाहिँ सार्वजनिक गर्ने हैसियत छ अहिलेको गृहमन्त्रीको खाता चेक गरौँ। 15-20 करोडको कारोबार भएको छ, ल हामी नेपाल भन्ने संस्थाको खाता चेक गरौँ अहिले यो आन्दोलन वरिपरि, ल छानबिन गरौँ, छानबिन गरौँ।
छानबिन गर्नु पर्यो।
यी बालेनका ट्यापेहरूले नेतृत्व गर्दा, यी ट्यापेहरूले गर्दा झन् नयाँहरू बदनाम भए।
होइन, कतिले त भन्छन् अब यी जेन्जी युवा भनाउँदाहरू, ट्यापेहरू, फ्री फायर खेल्नेहरू, पब्जी खेल्नेहरू देश खरानी बनाए भन्छन् त।
के देशको संविधान त्यसको सिँगान पोस्ने टालो हो? सुदन गुरुङको सिँगान पोस्ने टालो हो? म संविधान राखौँ कि फालिदिउँ भने के भने त्यसले? देशको संविधान हजारौँ युवाहरू मरेर ल्याएको बलिदान भएर आएको चाहिँ गणतन्त्र संविधान त्यसको सिँगान पोस्ने टालो हो? संविधान राखिदिउँ कि फालिदिउँ के भने त्यसले? त्यो के मजाक गरे त्यसले? 73 जना शहीदको परिवारलाई मजाक गरेको त्यसले? जेनजीको अगुवाहरू त अभिषेक श्रेष्ठहरू जो घाइते भयो नि, जो अहिले पनि खुट्टा घिसारेर हिँडिरहन् नि, उनीहरू हो जेनजी नेता।
हो हो,
यी त भतुवाहरू हो, यिनीहरूलाई खोजी खोजी हान्नुपर्छ।
कसले हान्ने? तपाईँले?
अब हामीले हान्ने हो, हान्ने किन आँट छैन?
हिम्मत छ, आँट छ,
जनताको छोराछोरीको मनोविज्ञानलाई लाग्दैन।
डर लाग्दैन, खुट्टा काम्दैन, त्यो छातीमा त्यो मुटु छ।
जनताको छोराछोरीको सुन्नु न, कसैले जनताको छोराछोरीको मनोविज्ञान कसैले दुरुपयोग गर्छ भने आज सुदन गुरुङहरूले आफ्नो रोटी सेके 73 जनाको बलिदानी आज छटपटाइरहेको बाबुआमा एउटा मात्रै छोरो, एउटा चाहिँ श्री एम चौलागाई भन्ने एउटा मात्रै छोरो चाहिँ जुन उसमा पढ्थे ग्लोबल कलेजमा, आज उनको छोराको मृत्यु भएको छ।
हो हो हो।
उनको बाउ कुन सदमाबाट गुज्रिरहेको छ, यता ट्यापेलाई चाहिँ पुरै दसैँ आस्तो यता र उता गर्छ होइन। यो कुन खालको चाहिँ नेतृत्व हो क्या?
अब दिवस सर, उसो त हामी अन्त्य अन्त्यतिर छौँ। अबको राजनीति कतातिर जाला, अब कसरी अगाडि बढ्ला? देश सङ्कटमै छ, विषम परिस्थिति छ,
अबको राजनीति 23-24 गतेको भन्दा ठुलो सङ्कटमा छ। एउटा अप्ठ्यारोबाट मुक्त गराउनलाई अर्को अप्ठ्यारोमा परेको छ देश।
कसले गर्छ त्यो विद्रोह चाहिँ कसले गर्दैछ?
त्यो विद्रोह बिचौलियाहरूले गर्छन् होइन, त्यो विद्रोह जनताले गर्छन्, तर जनताको नाममा यहाँ धमिलो पानीमा माछा मार्ने सङ्केत हामी देख्दैछौँ। किनकि दलाई लामाको नामको चाहिँ फन्डहरू परिचालन भएको नेपालमा।
हो
टिओबी भनेको के हो? टिओबीको नेतृत्व कसले गरेको थियो? सुदन गुरुङ होइन? टिओबीको नेतृत्व गरे त्यो
होइन, टिओबीका जुन टी सर्ट लाउनेहरू त अहिले पक्राउ प्रहरीको कस्टडीमा छन्।
त चाहिँ सिपाही समातेर अनि आइजिपीले गल्ती गरे सिपाही समातेर हुन्छ।
टिओपीको मेन नेतृत्वकर्ता सुदन गुरुङ र बालेन शाह हो।
बालेन शाहलाई समात्नु पर्यो तपाईँले भनेको?
समात्न पर्यो, देशद्रोहको मुद्दा लाग्छ यिनीहरूलाई। 73 जनाको के अरे परिवारलाई किन नभेटेको बालेनले? किन नभेटेको हो? अहिले भर्खर भेट्न जानु पर्दैन त्यसले। त्यो आफूलाई रहर लाग्दा चाहिँ के अरे गाँजा तान्नलाई चाहिँ मुस्ताङ पुग्ने थियो। 73 जना मरेका परिवारलाई भेट्न जानु हुँदैन त्यसले।
होइन, बालेन शाह गाँजा तान्न मुस्ताङ जान्छन्,
किन जान्नन्? किन जान्नन्? तब 73 जनाको परिवारलाई भेट्ने फुर्सद त्यसलाई किन भएन?
कहाँ देख्नुभयो तपाईँले?
त्यसलाई फुर्सद किन भएन भन्नु न? 73 जना परिवार ड्याङ ड्याङ गोली लाएर मरे, तिनीहरू सबैले हाम्रो भगवान् भनेको बालेन हो, बालेन आयो आऊ देश बचाऊ भन्दाखेरि भनेर छटपट्याउँदै गर्दाखेरि म छु भनेर भन्न किन सकेन?
हो, 3 दिनसम्म पुकार गरेका थिए।
यहाँ त दुईटा फन्टुसहरू देखेन, एउटा फन्टुस बोल्दै नबोल्ने, एउटा फन्टुस बोले बोलै गर्ने, एउटा फन्टुस आएर मलाई प्रधानमन्त्री लेखले भन्ने होइन, अर्को फन्टुस बोल्दै बोल्दैन मऱ्यो
अर्को फन्टुसको प्रधानमन्त्रीले भनेको कसलाई भन्नु?
प्रधानमन्त्रीले भनेर हर्का साम्पाङ दौडेर चाहिँ उसमा के अरे आर त्यो मलाई प्रधानमन्त्री चाहियो भनेर किन ल्याङ्ग्याङ गरे?
हर्क साम्पाङलाई तपाईँले फन्टुस भन्नुभयो? श्रम संस्कृतिका पिता, श्रमका पिता भन्ने चिनिएका छन्।
सुन्नु, ठिक छ के, ठिक छ, राम्रो छ, तर मैले भन्नु सुन्नु न, तपाईँलाई क्वेसन गरेँ अस्ति एउटा कार्यक्रममा उनले सुन्नु न, ठिक छ हो, श्रम संस्कृति उनले आज भने क्या, हाम्रो श्रम देशमा श्रम संस्कृति आज होइन, पर्मलाम भने सुन्नुभएको नि गाउँमा होइन, हाम्रो देशमा हजारौँ वर्ष अगाडिदेखि श्रम संस्कृति छ, यिनले नाम मात्र राखेका हुन्।
धरान महानगर उपमहानगरपालिकाका मेयर हुन्। श्रम संस्कृति पार्टी जन्म दिएका छन्, निवारण गरेका छन् भर्खरै।
हाम्रो श्रम संस्कृति व्यवहारमा छ, कुरामा होइन, होइन हिलोमा लडेर अनि मैले काम गरेँ भनेर देखाउन छैन। तर भन्नु खोजेको के भने यिनले एउटा कार्यक्रममा भने मलाई अहिले भर्खर प्रधानमन्त्री दिन्छु भन्नुहोस् त, म घरै नगइकन गइदिन्छु, के भनेको थियो? प्रधानमन्त्री दियो भने तपाईँ पनि जानुहुन्न, म पनि जान्छु होला नि, म नि घर नगइकन जान्छु नि प्रधानमन्त्री दियो भने, होइन मन्त्री दियो भने त जाम्ला, होइन प्रधानमन्त्री कुरा छोडिदिनु न। अनि त्यस्ता एकदम सामान्य लोकप्रियताको लागि जे पनि बोल्ने, जस्ता नि बोल्ने, छलफल छैन, अध्ययन छैन, होइन होइन हरपका साम्पाङ जस्तो नि चाहियो, बालेन जस्तो नि चाहियो, छ त हाम्रो देशमा।
होइन, हर्क साम्पाङ जस्तो देशमा चाहियो भन्दैछन्।
यो चाहिँ तपाईँले सुन्नुभएको छैन, यो प्रकाश भुजेलले अलिअलि भन्छ होला, यो चाहिँ झाँक्रीहरूले भन्छन् कि 12 वीर 64 मसान भन्छन् नि, भूत पिशाच सबै चाहियो नि, चाहिएन? चाहियो कि चाहिएन?
चाहियो।
जहाँ देउता हुन्छ त्यहाँ राक्षस पनि चाहियो नि, राक्षस भएर त देउताको भ्यालु हुने हो नि त, नत्र देउतै देउता भएर राक्षस किन चाहियो? त्यो भएर यहाँ बालेन जस्ता गजेडीको नि काम छ, सुदन जस्ता ट्यापेको नि काम छ, अनि हाम्रो के अरे यो चाहिँ हर्क साम्पाङ जस्ताको नि काम छ, दुर्गे जस्तो अराजकको पनि काम छ, होइन सबै मान्छेको काम भएरै यो नेपाल बनेको हो, होइन।
होइन, तपाईँले सबैले अराजक देख्नुभयो, सही चाहिँ कसलाई देख्नुहुन्छ
होइन सही चाहिँ के हो भने, होइन सही चाहिँ के हो भने सही मान्छे अगाडि बढ्न खोज्दै गर्दा यो देशले चिन्दैन, यहाँको जनताहरूले सही मान्छेलाई स्थापित हुनै दिँदैन।
कि तपाईँ मात्रै हो? हो।
सही मान्छेलाई अगाडि बढ्नलाई जस्तो अहिले बालेन शाहको सम्पत्ति छानबिन गरेर हेरौँ न, तपाईँ हामी बालेन बालेन भनेर उफ्रिरहेको छौँ, सम्पत्ति छानबिन गरौँ त
होइन, के गरेका छन् भ्रष्टाचार, के गरेका छन् र कसलाई ठगे,
गरिबका प्रतिनिधि हुन् ए यो बस पार्कमा कति करोड हाने जवाफ दिनु पर्दैन? नयाँ बस पार्कमा सबै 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 बसहरूलाई यही बस पार्कबाट नछिरिकन बाहिर निस्किन पाउँदैन भनेन।
कहाँ बस पार्कमा करोड हाने?
पहिला गौशालाबाट गाडी छुट्थ्यो, पहिला रत्न पार्कबाट गाडी छुट्थ्यो, पहिला सुन्नु होइन नो होइन होइन महानगरपालिकाले अरनीको बस पार्क किन भत्काउने?
होइन, बस पार्कको त ठेक्का अरूले लगाएको छ, तपाईँ बस पार्कको कुरा लिएर चाहिँ बालेन शाहलाई घोच्न मिल्छ फेरि?
त्यो त बस पार्कको साहुले भत्काउने होला नि, ठेकेदारले गर्ने होला नि रिस त। महानगरपालिकाले यही नयाँ बस पार्कमा मात्रै गाडी ल्याएर हाल्नुपर्छ भनेर किन निर्णय गरे? त्यहीँबाट मात्रै छुट्ने भनेर किन बनाएको? अरनीको यातायातले महानगरको कुरालाई अवज्ञा गरेर,
यसमा पनि केही रहस्यमय छ होइन?
अरनीको यातायातले महानगरकोलाई अवज्ञा गरेर भक्तपुरमा गएर बस पार्क बनाउँदा पनि बालेन शाहले भत्काइदिन्छु भन्नुको अर्थ के हो?
हो।
यहाँबाट केही नपाएको भए किन बोल्यो? होइन, त्यो भएर यहाँ त धेरै कुरा रहस्यमय छ।
हो।
यो देशमा के छ भने शान्तिपूर्ण तरिकाले चुनाव गराउने हो भने उस्तै पऱ्यो भने अहिलेका चाहिँ दलहरू के दलहरूमा पनि केपी ओली भनेर होइन, चोरहरूमध्ये पनि कम चोर छान्न पऱ्यो नि त।
हो। हो।
एकैचोटि सबै चोरलाई फाल्छु भन्यो भने के हुन्छ होइन? अहिलेका नयाँ भन्नेहरूसँग न अनुभव छ होइन, न मिल्न सक्छन्। पुराना दलहरूभन्दा चाहिँ हजार गुणा धेरै यिनीहरूसँग चाहिँ मिल्न नसक्ने क्षमता छ होइन।
हो। हो।
यिनीहरूले केही बुझेका छैनन्, यिनीहरू एउटा हिसाबले अराजक पनि छन्।
छन्।
यी सबैलाई समेट्नको लागि राजनीति बुझेको, समाज बुझेका मान्छेहरू अगाडि बढाउनै पर्छ। ती दलहरूमा खराब मान्छेहरू मात्र थिएनन्, राम्रा मान्छेहरू पनि थिए।
हो। हुन्छ दीपक सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।